नमस्ते साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हामीले चाहिँ सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर पूर्ण रूपमा चाहिँ पढिसकेका छौँ। अब चाहिँ यिनीहरूको युजेज, यी सिनो नम्बर र ओरिजिनल नम्बर कुन काममा चाहिँ के गन्ती गर्दा युज हुन्छ त्यो चाहिँ यो भिडियोमा हेरौँ। आज रहेको छ नेम अफ 12 मन्थ, 12 महिनाको नाम। अब 12 मन्थ 12 महिनाको नाम गर्दा चाहिँ सिनो कोरियन नम्बर युज हुन्छ। सिनो कोरियन नम्बर हेर्न सक्नुहुन्छ। 12 नम्बर 12 मन्थको नाममा चाहिँ 12 महिनाको नाम सिनो कोरियन नम्बर युज हुन्छ। अब ओल भनेको चाहिँ महिना भन्ने हुन्छ, हेर्न सक्छौँ। यो महिना चाहिँ गणना गर्दा सिनो कोरियन नम्बर युज हुन्छ। इल इ सामसा ओ युक छिलफाल खुसी सिब इ सिबिल सिबिल सिब इ सिब साम सिप सा भन्ने चाहिँ युज हुन्छ, सिनो कोरियन नम्बर भइहाल्यो। हामीले चाहिँ नेम अफ 12 मन्थ 12 महिनाको नाम पढ्छौँ। अब ओल भनेको चाहिँ महिना। अब 1 जनवरीबाट चाहिँ जान्छौँ हामी। अब एकमा रहेको छ, हेरौँ एक नम्बरमा इल वाल, यो चाहिँ इरोल भन्ने हुन्छ। इरोल, इरोल भनेको चाहिँ जनवरी, इरोल भनेको जनवरी। 2 नम्बरमा जाउँ, त्यसपछि 2 नम्बरमा छ ई, इओल, इओल, अन्तिमको ल चाहिँ आदि हो, हाच्चीमा आएपछि इओल भनेको फेब्रुअरी, इओल भने इरोल भनेको जनवरी, इओल भनेको फेब्रुअरी। त्यसपछि रहेको छ 3 नम्बरमा तेस्रो मन्थ साम ओल, साम ओल भनेको मार्च भन्ने हुन्छ। साम ओल, साम ओल भनेको मार्च। हेर्न सक्छौँ इरोल जनवरी, इओल फेब्रुअरी, सामोल मार्च। चौथो महिना चाहिँ साओल, साओल, साओल भनेको अप्रिल, साओल भनेको अप्रिल भइहाल्यो। अब पाँचौँमा छ ओ, ओअल, ओओल, ओओल भनेको चाहिँ कोष्ठमा राखौँ मे, ओओल भनेको मे भइहाल्यो। अब ओल भनेको चाहिँ महिना भइहाल्यो। इरोल, इओल, सामोल, साओल र ओओल, यो चाहिँ इल इ साम सा ओ गरेर चाहिँ बनेको छ, हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ सिनो कोरियन नम्बर चाहिँ युज भयो। छमा छ युओल, युओल। जुन, यो ओल भनेको जुन। अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ सिनो कोरियन नम्बर मात्र युज हुन्छ। इल ई साम सा ओ यु, युकको ठाउँमा यु र सिपको ठाउँमा सी, 10मा चाहिँ सी ओल, यति मात्र फरक हो, अरू सबै 12सम्म चाहिँ। त्यसपछि 11मा सिप इल ओ, त्यसपछि 12मा सिप ई ओल। यो 11औं महिना, यो 12औं महिना र यो 10औं महिना भइहाल्यो। यो 10मा सी र 6औं महिनामा यु, यति मात्र फरक हो, अरू सबै सेम हो। यो चाहिँ सर्टकट बुझ्न सक्नुहुन्छ। अझ फेरि पनि म दोहोऱ्याएर राम्रोसँग बुझाउँदैछु।
अर्को दिन बिहान
इरोल, इरोल, सामओल, साओल, ओओल, युओल। छयौं महिनामा चाहिँ युओल, युकको ठाउँमा यु र 10औं महिनामा चाहिँ सिपको ठाउँमा सिओल, यति फरक हुन्छ। हामी चाहिँ सेभेन्थमा जाउँ। सातौं महिनामा जाउँ। छिरोल, छिरोल, छिरोल भनेको जुलाई। त्यसपछि रहेको छ फालओल। आठौँमा चाहिँ 8 भनेको चाहिँ फालो, फाल ओल। फारोल। अब योसँग चाहिँ फाच्चीमा यदि ओरिजिनल आउँछ भनेपछि, माथि भोइल साउन्ड आउँछ भनेपछि voice sound original voice consonant चाहिँ उच्चारण हुन्छ। जस्तै फाच्चीमा चाहिँ जुनसुकै कन्सोनेन्ट आए नि माथि भोइल साउन्ड छ भनेपछि ओरिजिनल कन्सोनेन्ट उच्चारण हुन्छ। फारोल देख्न सक्नुहुन्छ। फारोल भनेको अगस्त। त्यसपछि 9मा रहेको छ खुओल, खुओल, खुओल। सेप्टेम्बर। खुओल भनेको सेप्टेम्बर। त्यसपछि 10मा रहेको छ। 6मा चाहिँ युक नभएर युओल हुन्छ। 10मा चाहिँ सिप नभएर सिओल हुन्छ। सिओल, सिओल भनेको अक्टोबर। सिओल भनेको अक्टोबर। अनि 11मा छ सिप इल ओल, सिप इल ओल। अब रहेको छ सिप इरोल, सिप इरोल भनेको नोभेम्बर। त्यसपछि रहेको छ 12औंमा सिप ई, सिप ई भनेको 12, ओल भनेको महिना, 12औं महिना।
सिप इओल, सिप इओल भनेको डिसेम्बर। अब हेर्न सक्नुहुन्छ मजाले। ओल भनेको महिना, इरोल, इओल, सामोल। इरोल भनेको जनवरी, इओल भनेको फेब्रुअरी र सामोल भनेको मार्च, साओल भनेको अप्रिल, ओओल भनेको मे, युओल भनेको जुन, सिरोल जुलाई, खारोल अगस्त, खुओल सेप्टेम्बर, सिओल भनेको अक्टोबर, सिप इल ओल नोभेम्बर, सिप इओल डिसेम्बर। अब हेर्न सक्नुहुन्छ, अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, इल भनेको 1, ई भनेको 2, साम भनेको 3 र सा भनेको 4, ओ भनेको 5। यस्तै गरी जुन महिनामा छ त्यही सा भनेको सावल 4 महिना, ओ भनेको ओअल 5 महिना। यो चाहिँ क्रमशः चाहिँ जान्छ। 6 को ठाउँमा चाहिँ युक नभएर युओल हुन्छ र 10 को ठाउँमा सिप ओल नभएर सिओल हुन्छ। यति मात्र फरक हो, अरू सबै ठाउँमा सिनो कोरियन नम्बर नै युज हुन्छ। हेर्न सक्नुहुन्छ मजाले र बुझ्नु पनि भयो होला। अब यो भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अब यसपछि चाहिँ हामी चाहिँ हप्ता पढ्नेछौँ, विक। विकमा पनि सिनो कोरियन नम्बर नै युज हुन्छ। यो नेम अफ 12 मन्थ चाहिँ तपाईहरुलाई स्पष्ट भइसकेको होला। मिनिङमा चाहिँ ओल भनेको चाहिँ महिना भन्ने भयो, थाल भनेको नि महिना नै हुन्छ, थाल पनि महिना भन्छ भन्न त कुन ठाउँमा चाहिँ कुन हुन्छ त्यो पछि हेरौँला हामी।